हेलो गाइस, आज हामी घोङ्गी तयार गरिसकेका छौँ। अब यसलाई म पखाल्छु, पखालेर चाहिँ यसलाई पकाउने। यो चाहिँ के भन्छन्, घोङ्घा ठुलोवाला हो यो, अरू यो चाहिँ हाम्रो सानो साइजको। तपाईहरूलाई कतिको मनपर्छ यो घोङ्गी खान, तपाईहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ अब हामी धुने अनि कसरी पकाउने तपाईहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। म चाहिँ पखाल्न हिँडेँ। यसलाई सफासँग कति कति अब यो जसको कोर छ त्यसरी नै पखाल्न सकिन्छ। अब त्यो यदि अझै कोर छ भने अझै तपाईँहरूले चाहिँ पखाल्न सकिन्छ। यो चाहिँ घोङ्गीलाई चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी हामी चाहिँ यसलाई चाहिँ अहिले हामीले चाहिँ यो उमाल्नलाई राखेछौँ। पहिला चाहिँ घोङ्गीलाई चाहिँ उमाल्नुपर्छ, त्यसपछि मात्रै हामीले चाहिँ पकाउन सुरुवात गर्नुपर्छ। घोङ्गीलाई नउमालेर खाना पकायो भने बिग्रिन्छ। यो पछि चाहिँ खाने बेलामा तान्न सकिँदैन। यसलाई चाहिँ जो हामी चुस्छौँ नि त्यो चाहिँ चुस्न सकिँदैन। पहिला चाहिँ यसरी तातो पानीमा बोकी उमाल्ने, त्यसपछि फेरि पखालेर यसलाई चाहिँ आफ्नो स्वादअनुसार चाहिँ बनाउन सकिन्छ। म यहाँ अझ भिडियो पनि देखाउनेछु हजुरहरूलाई। हाम्रो घोङ्गी भइसकेछ, एकछिन अझै हामी चाहिँ वेट गर्नेछौँ, त्यसपछि हामी खानेछौँ घोङ्गी। हामी खाना खानेछौँ। ल तान्ने, तान, यहाँ त हेर न, यहाँ हेर। ल। घोङ्गी। ए, ल, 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 घोङ्गी, ल।
ठुलो घोङ्गी हो।
घोङ्घा भन्छ यसलाई, घोङ्घा। घोङ्घा माछा। हो, सुरुको माछा। ल, तानेर देखा न। तानेर देखाउनु पर्यो के त्यो?
यसमा देखा।
आयो घोङ्गी? आयो, ल। हामी यसरी चाहिँ घोङ्गी खाने हो।
माछा हो।
यता यस के भन्छन्, सुद्रा माछा, चरङ्गी माछा।
माछा, चरङ्गी माछा। यो साथीबाट आएको हो। यो मौसीले मारेको।
यो घोङ्गी भात सब थालमा राखेका छौँ, माछा। ल, हामी चाहिँ खान सुरु गऱ्यौँ है त।